र प्रगतिशील मधेसी समाजको पूर्व संयोजक पनि हुनुहुन्छ, उहाँलाई पनि पार्टीमा स्वागत छ।
फटाफट बोलाउनु।
त्यसै गरी सुबोध कुमार यादव हुनुहुन्छ, उहाँ पनि सर्लाही जिल्ला हरिपूर्वा नगरपालिकाबाट हुनुहुन्छ, स्वास्थ्यकर्मी तथा सामाजिक अभियन्ता हुनुहुन्छ।
हामी एउटै स्कुलको, मभन्दा एक ब्याच जुनियर हुनुहुँदो रहेछ। यहाँ भेट्यो यत्रो वर्षपछि कति।
विपक्षको के हाल छ त, के हाल छ त, हाँसी हाँसी ल्याउनु छ बहुमत, गाली पारी दाइ।
अब यो रास्वपामा आउने चाहिँ कसरी आउनु पर्यो भने बाध्यता पनि भयो हामीलाई। योभन्दा अघिसम्म हामीलाई कुनै कुरा पनि थाहा थिएन। जब त्यो रवि सर चाहिँ गृहमा जानुभयो, तर गृहमा गइसकेपछि उहाँले बोलेका कुराबाट उहाँलाई चाहिँ अब दुःख धेर दिएर दुःख धेर दिनुभयो। त्यसदेखि चाहिँ हामीले प्रष्ट बैमानी रहेछन् एमाले काङ्ग्रेसीहरू, बदमास रहेछन् भन्ने कुरा त्यो बेला हामीलाई थाहा भयो, नभए थाहा थिएन। त्यो बेलासम्म थियो थाहा थिएन। अनि अब त झन् अब सबैजना यस्तो बाबुहरू त सबैजना यस्तो जीवनै त्याग गरेर आएपछि अब हामी बुढाबुढी भए पनि अब उपस्थित हुनु पर्यो भनेर आउन रहर लाएर नि आएको।
पनि काङ्ग्रेसहरूलाई धेरै कुराहरूको चाहिँ अहिले चाहिँ थोरै थोरै मनमा खण्डन भइरहेको होला। एउटा हाम्रो गाउँमा भएको चेलीले यति हामीलाई सपोर्ट गर्दाखेरि पनि हामीले उसलाई कुनै कुराहरूमा मन दुखायौँ भन्ने त त्यो भएको छ होला, यो कुरा फुकोस् छैन।
आमा नमस्कार।
नमस्कार।
हजुरको नाम के भयो आमा?
लक्ष्मी खड्का हो मेरो नाम। हजुर।
हजुर घर कहाँमा आमा?
हाम्रो घर त दोलखा हो, अहिले बस्न चाहिँ हामी विशालनगर चण्डोलमा बस्छौँ। विशालनगर चण्डोलमा बस्छौँ।
अनि आज यहाँ रास्वपामा आउनु भएको रहेछ, किन हो आमा?
अब यो रास्वपामा आउने चाहिँ कसरी आउनु पर्यो भने बाध्यता पनि भयो हामीलाई। योभन्दा अघिसम्म हामीलाई कुनै कुरा पनि थाहा थिएन। जब त्यो रवि सर चाहिँ गृहमा जानुभयो, तर गृहमा गइसकेपछि उहाँले बोलेका कुराबाट उहाँलाई चाहिँ अब दुःख धेर दिएर दुःख धेर दिनुभयो। त्यसदेखि चाहिँ हामीले प्रष्ट बैमानी रहेछन् एमाले काङ्ग्रेसीहरू, बदमास रहेछन् भन्ने कुरा त्यो बेला हामीलाई थाहा भयो, नभए थाहा थिएन। त्यो बेलासम्म थियो थाहा थिएन। अनि अब त झन् अब सबैजना यस्तो बाबुहरू त सबैजना यस्तो जीवनै त्याग गरेर आएपछि अब हामी बुढाबुढी भए पनि अब उपस्थित हुनु पर्यो भनेर आउन रहर लाएर नि आएको।
अनि अब तपाईँहरू जस्तो आमा उमेरका आमाहरूले चाहिँ अहिले भर्खर आएका युवाहरूलाई सपोर्ट गर्नुभएको छ।
हजुर
तपाईँहरूकै उमेरका भन्दा अझ जेठा नेताहरूले देशमा अझै म प्रधानमन्त्री हुन्छु भनेर अघि बढिरहेका छन्।
हो। त्यसो प्रधानमन्त्री हुन्छु चाहिँ भन्नु भएन, बाबुहरूले गर्ने हो। तर आफूले जाने बुझेको कुरामा बदमासीलाई सजाय राम्रो गरी दिएर अनि चाहिँ अब युवा बाबुहरूले चाहिँ काम राम्रो गरेको छ, गर्नु पर्यो त गरेको छ, हामीले देखेको छ आफ्ना आँखाले।
तपाईँहरूले त पञ्चायत पनि भोग्नुभयो, राजाहरू पनि भोग्नुभयो।
पञ्चायत भोग्यौँ, हामीलाई त्यो कुरा थाहा भएन त्यति, अब उमेर सानै भएर यो अहिलेको जस्तो इजोत थिएन त्यस बेला। अनि त्यहाँपछि फेरि पञ्चायतबाट फेरि 81 एमाले भन्ने आयो, एमाले गर्छ भनेर हामीले हरेक गऱ्यौँ, त्यो पनि भएन। माओवादी आयो, त्यो माओवादी आएर पनि भएन। सबै आएर काम कसैले नगरेको हुनाले अहिले रवि सरले चाहिँ गरेको काम, रविले गरेको काममा चाहिँ हामी एकदम एकदम खुसी, धेरै खुसी छौँ र गर्नुपर्ने यो पनि हो।
यसपालिको चुनावमा अब घन्टीलाई भोट हाल्ने भयो रहेछ।
हामी त पहिला पनि घन्टीमै हो, योभन्दा दुई पहिलाको पनि हामी घन्टीमै राखेको हो, पहिलेको नि हामीले घन्टीमै राख्यौँ, अहिले चाहिँ हामी घन्टीमै हो।
के भन्नुहुन्छ देश विदेशमा तपाईँका छोरा उमेरका तपाईँको छोराहरू हुनुहुन्छ होला, नाति नातिना भइसक्नु भएको छ होला,
अब पढ्न भनेर बाहिर गएका बाहिरको बाहिरै उनीहरू त्यसै भयो, उनीहरूसँगको कुरा त हामीमा के हुन्छ र। अब यी हामी अब श्रीमान चाहिँ अहिले 16 वर्ष भयो स्वर्गीय भएको। अनिखेर त्यहाँबाट म विशेष त सबभन्दा यहाँ आएको कारण चाहिँ एउटा जग्गा मैले धितो दिएको थिएँ होइन, मलाई झुक्क्याएर राजीनामा पास गरेछ, मलाई पैसा तिम्रो स्याउबा दिन्छु भन्दा पटक्कै दिँदैन, मैले दुई चारजना मान्छेको पैसा तिर्नु छ, त्यसको आपत्तिले चाहिँ अनि म यहाँ आउन बाध्यता भएको। तर घन्टीमा त हामी यो पहिलादेखि नै घन्टी नै हो,
भनेपछि अन्याय पर्दा जाने ठाउँ सम्झिने ठाउँ भनेको रास्वपा भयो।
सम्झिनु। हजुर हजुर हो नै।
अब अरू दिदीको शुभ नाम,
मेरो सावित्री लामिछाने।
कहाँबाट आउनुभयो?
म घर भक्तपुर हो, अहिले चाहिँ अब कपन 10 नम्बर बुढा नीलकण्ठ।
रास्वपामा किन हो यत्रो रास्वपामा आउनु?
होइन, अब यस्तो हो, अब अरूलाई पनि धेरै हेऱ्यो गर्यो होइन, अब चाहिँ नयाँ यो युवा पुस्ताहरू पनि हेर्नुपर्छ र अब अरूले गरेको यो दमनहरू देख्दाखेरि एकदमै चित्त बुझ्दैन होइन। अलि अन्याय अत्याचार छ। अब पिन्नु खाने बेला पनि कुर्सी तानातान हानाहान होइन, अझै पनि उहाँहरूले कोसिस गरिरहनु भएको छ। उहाँहरूले पनि जान्ने हो भने उहाँहरूसँग नि त्यस्तो विरोध त केही पनि होइन, मेरो विरोध त छैन, र पनि उहाँहरूले जान्ने हो भनेदेखि अब चाहिँ भत्ता खाएर होइन, अब चाहिँ युवाहरूले अब हामीले जस्तो हाम्रो छोराहरू मैले घर व्यवहार पनि जिम्मा लगाइदिइसकेँ मेरो छोराहरूलाई, त्यस्तै उहाँहरूले पनि अब युवाहरूलाई चाहिँ जिम्मा लाउनु पर्थ्यो होइन। अब अझै पनि लडाइँमा आउने कोसिस गर्नुहुन्छ। अनि त्यस्तो भएर चाहिँ अब हामीलाई चाहिँ अब अलिकति चित्त नबुझेको हो। अनि अर्को कुरो चाहिँ हाम्रो रवि बाबु मेरो एक किसिमको मेरो भतिजो हो होइन, मेरो आफ्नै एउटै तलाको हो, हामी कुलानी पूजा एकै ठाउँमा गर्ने हो, एउटै तल्लो घर माथिल्लो घर हो होइन। पछि चाहिँ नगरकोटतिर गएको हो, हाम्रो लालचन्द्रे जेठाजुको घर यहाँ तल्लोपट्टि भनेर हामी हेरिरहन्थ्यौँ होइन। तर आफ्नो भनेर होइन, गल्ती गरेको छ भने मेरै छोराले पनि सजाय भोग्नुपर्छ, त्यो होइन। उहाँलाई चाहिँ एकदमै झुटो मुद्दा लाएर प्रतिशोध साधेर यो एकदमै 75 जिल्लै घुमाएको छ, दुःख दिएको छ होइन। त्यो भन्दाखेरि चाहिँ अलिकति चित्त नबुझेको एकदम मन दुखेर आउँछ। त्यही भएको भएर चाहिँ अब सहयोग गर्नुपर्छ। अब आउने नयाँ पिँढी, नयाँ युवाहरू होइन, त्यस्तोहरूलाई चाहिँ हामीले सहयोग गर्नुपर्छ। र अबका युवा युवतीहरू चाहिँ विदेशिन नपरोस् र विदेशमा भए पनि आएर आफ्नै देशमा चाहिँ आय मुलुक होइन, आय आर्जनहरू, खेतीपाती जस्तो अब जे पनि घरेलुहरू सबै आफ्नै देशमा चाहिँ उत्पादन गरेर अर्का देशबाट ल्याउन नपरोस्, आफ्नै देशमा उत्पादन गरेको चिज खान पाइयोस्। औषधि अत्याधिक बजारमा औषधि हालेको चिजहरू वितरण भइरहेको छ, सागसब्जीदेखि फलफुल तरकारी दुनियाँ होइन, यस्तो चिजबाट चाहिँ यस्तो चिजमा पनि अनुगमन होस्। अब आउने नेताहरूले चाहिँ यस्तो उहाँहरू जस्तोहरूले चाहिँ यो पनि उहाँहरूले गर्दै आउनुभएको पनि छ होइन, गर्नुहुन्छ भन्ने पूर्ण विश्वास छ। त्यही भएर उहाँलाई चाहिँ अब यो झोलेहरूले चाहिँ, म त अब झोले नै भन्छु होइन, झोलेहरूले चाहिँ अझ पनि ठग, यो चोर ठगै हो, ठगै त्यो म्यासेज हेर्छु होइन, ठगै हो भन्दाखेरि चाहिँ यति मन काटिएर आउँछ नि होइन। अब प्रमाण चाहिँ देखाउन सकेको छैन अहिलेसम्म, अनि ठगै हो ठगै हो भनेर भन्दाखेरि चाहिँ होइन, हुन त अगाडि पछाडि शत्रु नभए, मित्र शत्रु दुवै नभए प्रगति पनि हुँदैन हुन चाहिँ होइन, त्यस्तो दुई चारजना त भइ नै हाल्छ। त्यही भएको भएर अब यहाँभन्दा धेरै बोल्न चाहिँ म अब अलिक सक्दिनँ। म
भनेपछि यसपालि घन्टी बजाउने सोचमा हुनुहुन्छ हजुरहरूले?
अब बजाउनु त बजाउनु पर्छ घन्टी होइन, छरछिमेक अब सबै यस्तो हो, घन्टी अब आउने नेताहरूलाई नै गर्नुपर्छ, दिनुपर्छ, नयाँ युवाहरू नै ल्याउनुपर्छ।
छरछिमेकले के भन्छन्?
यो 18 घन्टा लोड सेडिङ भएको थियो, अहिले कुलमान घिसिङ उहाँ आउनु भएर हामीले त्यो लोड सेडिङ खेप्न पनि परेको छैन। उहाँ पनि राम्रो मान्छे हो होइन। अब बालिन जस्तो सरहरू यस्तो एकै ठाउँमा मिलेर जुटेर आउँदा चाहिँ हामी चाहिँ एकदम यो देश हामीलाई त अरू केही चाहिएको छैन होइन, केही चाहिएको छैन, देश राम्रो होस् र युवाहरू विदेशिन नपरोस्, खाडी मुलुकमा जानु नपरोस्, यही देशमा चाहिँ रोजगार पाओस् र देशले मुहार फेरोस्, आफ्नो देश अर्काले कब्जामा नगरोस्, आफ्नो देश अर्काले बेचेर खान नपरोस्, पहिला जस्तो नखाओस्, नबेचियोस् होइन, आफ्नो राष्ट्र हामी नेपाली भनेर बाँच्न पाइयोस्, हामीलाई त्यही गौरव छ। अनि देश विकास होस्, नयाँ नेपालले नयाँ नेपाल देख्न पाइयोस्, अब आउने पिँढीहरूले पनि नयाँ देख्न पाइयोस्, देश विकास भएको, त्यही नै चाहन्छौँ होइन। त्यही।
निवर्तमान सांसद, केन्द्रीय सदस्य, सचिवालय सदस्य गणेश पराजुली सर पनि आइसक्नु भएको छ।
मिलेर मधेसमा
मिलेर काम गर्नु पर्यो। ल, यहाँलाई स्वागत छ।
कामिनीजी हुनुहुन्छ केन्द्रीय सदस्य।
र अर्को डाक्टर साहब हुनुहुन्छ वीरेन्द्र प्रसाद अधिकारी, उहाँ हरिपूर्व नगरपालिका सर्लाहीबाट हुनुहुन्छ र उहाँ स्वतन्त्र उम्मेदवार पनि हुनुहुन्थ्यो 2079मा 2 कबाट, सर्लाही 2 कबाट।
स्वागत छ, स्वागत छ तपाईँलाई।
यहाँलाई स्वागत छ।
अरू
त्यसै गरी राजीव कुमार यादव हुनुहुन्छ, उहाँ सर्लाही जिल्ला हरिपूर्वा नगरपालिका उहाँ शिक्षक हुनुहुन्छ र प्रगतिशील मधेसी समाजको पूर्व संयोजक पनि हुनुहुन्छ।
सबैले पालो पालो लौ न, एकैजना लिएर आयो भने प्रोसेस हुन्छ।
उहाँलाई पनि पार्टीमा स्वागत छ।
फटाफट बोलाउनु।
त्यसै गरी सुबोध कुमार यादव हुनुहुन्छ, उहाँ पनि सर्लाही जिल्ला हरिपूर्वा नगरपालिकाबाट हुनुहुन्छ, स्वास्थ्यकर्मी तथा सामाजिक अभियन्ता हुनुहुन्छ।
हामी एउटै स्कुलको मभन्दा एक ब्याच जुनियर हुनुहुँदो रहेछ, यहाँ भेट्यो यत्रो वर्षपछि। कति
ए
त्यसै गरी सुबोध कुमार यादव हुनुहुन्छ, सर्लाही हरिपूर्वा नगरपालिका 6बाट स्वास्थ्यकर्मी सामाजिक अभियन्ता।
लगाउन सबैलाई तिमीले लाउन। कता?
सन्तोष कुमार यादव हुनुहुन्छ, सर्लाही जिल्ला हरिपूर्वा नगरपालिका, उहाँ सामाजिक अभियन्ता हुनुहुन्छ।
अरूलाई बोलाउँदै गर्नु।
दिपेश कुमार यादव सर्लाही जिल्ला हरिपूर्वा नगरपालिका, उहाँ पनि सामाजिक अभियन्ता हुनुहुन्छ।
पुनः स्वागत छ।
रामदिपेश यादव हुनुहुन्छ, सर्लाही जिल्ला हरिपूर्वा नगरपालिका 6बाट समाजसेवी हुनुहुन्छ।
अलि छेउ लाएर
त्यसै गरी अजय यादव सर्लाही जिल्लैबाट हुनुहुन्छ, उहाँ हरिपूर्वा नगरपालिका व्यापारी हुनुहुन्छ।
स्वागत।
त्यसै गरी अजय यादव हुनुहुन्छ, सर्लाही जिल्ला। सञ्जय यादव सर्लाही जिल्ला हरिपूर्वा नगरपालिका समाजसेवी हुनुहुन्छ, उहाँ जेएनजी पनि हुनुहुन्छ। उमेश यादव सर्लाही जिल्ला हरिपूर्वा नगरपालिका।
नमस्ते।
सुबोध कुमार यादव सर्लाही जिल्ला हरिपूर्वा नगरपालिका इन्जिनियर हुनुहुन्छ। त्यसै गरी कवि यादव हुनुहुन्छ, सर्लाही जिल्ला हरिपूर्वा नगरपालिका ओभरसियर हुनुहुन्छ उहाँ। सञ्जीव यादव हुनुहुन्छ, सर्लाही जिल्ला हरिपूर्वा नगरपालिका जेएनजी लिडर हुनुहुन्छ।
स्वागत छ। कति
अजित कुमार शाह हुनुहुन्छ,
नमस्ते, स्वागत।
उहाँ पनि सर्लाही जिल्ला हरिपूर्वा नगरपालिकाबाट हुनुहुन्छ।
ए
राघवेन्द्र यादव हुनुहुन्छ, सर्लाही जिल्ला हरिपूर्वा नगरपालिका स्वास्थ्यकर्मी तथा समाजसेवी हुनुहुन्छ। मुकेश महासेठ हुनुहुन्छ, सर्लाही जिल्ला हरिपूर्वा नगरपालिका समाजसेवी। त्यस्तै शशि यादव हुनुहुन्छ, सर्लाही जिल्ला विष्णु गाउँपालिका जेएनजी लिडर।
स्वागत छ भाइ।
सुजित यादव सर्लाही जिल्ला विष्णु गाउँपालिका जेएनजी लिडर हुनुहुन्छ। अविनाश यादव सर्लाही जिल्ला विष्णु गाउँपालिका समाजसेवी हुनुहुन्छ। विकी शर्मा सर्लाही जिल्ला कपिलासी गाउँपालिका समाजसेवी हुनुहुन्छ। त्यसै गरी सर्लाही जिल्ला डुमरियाबाट
स्वागत।
शेष नारायण शर्मा हुनुहुन्छ, उहाँ इन्जिनियर तथा समाजसेवी हुनुहुन्छ।
स्वागत छ यहाँलाई।
लवकुमार पण्डित सर्लाही जिल्ला हरिपूर्वा 4बाट हुनुहुन्छ। राज रावत सर्लाही जिल्ला हरिपूर्वा 9बाट हुनुहुन्छ, engineer Gen Z leader. Bharat Mandal Sarlahi जिल्ला कौरेना 4बाट हुनुहुन्छ, उहाँ समाजसेवी हुनुहुन्छ। त्यसै गरी सर्लाही जिल्ला धनुषा जिल्ला जनकपुर उपमहानगरपालिका 4बाट डाक्टर सञ्जय शाह हुनुहुन्छ, उहाँ स्वास्थ्यकर्मी तथा समाजसेवी हुनुहुन्छ। त्यसै गरी विमल कर्ण हुनुहुन्छ, धनुषा जिल्लाबाट जनकपुर उपमहानगरपालिका 14बाट।
के नाम
त्यसै गरी ब्रिजराज कुशवाहा नवलपरासी पश्चिमबाट हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ।
हो?
त्यसै गरी मोहम्मद सागर राई रैन, उहाँ चाहिँ सिरा जिल्लाबाट हुनुहुन्छ, भुकुस है लाखान नगरपालिकाबाट।
सबैलाई।
सम्पूर्ण साथीहरूलाई स्वागत छ राष्ट्रिय स्वतन्त्र पार्टीमा।
त्यसै गरी सबै साथीहरूको प्रतिनिधित्व गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीमा उहाँहरू किन प्रवेश गर्नुभयो भन्ने बारेमा थोरै बोलिदिन हुन म डाक्टर रवि शाहलाई अनुरोध गर्दछु।
स्कुल।
नमस्ते।
माइक पनि लिनुहोस्। यति डिस्टेन्स भ्याउँछ?
नमस्ते, म डाक्टर रवि शाह, अहिले हरिपूर्वा सर्लाहीबाट म आएको हो। म पेसाले डाक्टर हो। खास यो पार्टीसित आबद्ध हुनुको कारण चाहिँ अब यत्रो वर्ष यति दिनसम्म बिरामी हेऱ्यो, अब देशलाई पनि बिरामी हुनुबाट बचाउनु छ र सबैजना मिलेर एकचोटि नयाँ पार्टीलाई पनि साथ दिउँ होइन, अगाडि बढौँ, नयाँ विचारलाई साथ दिनु पर्यो होइन। आजसम्म सबैलाई हेऱ्यौँ होइन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि हामीलाई यो यसपालिको चुनावमा बहुमत प्राप्त होस् भन्ने आशाको साथ सबैजना आबद्ध भएर अगाडि बढौँ, सबैजना मिलेर काम गर्ने कोसिसको लागि यो पार्टीसित आबद्ध भएको हो। हेरौँ ल।
त्यसै गरी डाक्टर वीरेन्द्र प्रसाद अधिकारीलाई केही शब्दहरू राखिदिन म अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक महोदयजी। जय घन्टी। यहाँ पाल्नुभएका घन्टीका सम्पूर्ण श्रद्धेय नेतागण, उपस्थित पत्रकार ज्यू लगायत सर्लाही जिल्लाबाट पाल्नु भएका घन्टीका साथीहरूलाई म अभिवादन गर्न चाहन्छु। जय घन्टी। सर्लाही निर्वाचन क्षेत्र नम्बर 2 कबाट म गत चुनावमा स्वतन्त्र भई ललटेन छापबाट चुनाव लडेका थिए। उहाँका सर्वसाधारण जनता र पढे लेखेका युवा पिँढीका साथीहरूले मलाई धेरै नै माया गर्नुभयो। सम्मानजनक मत दिई मलाई 2 दिनसम्म अग्रपन्थीमा राख्न जुन सहयोग गर्नुभएछ, उहाँको भावनालाई म कदर गर्दै थप सशक्त रूपमा हामी त्यही दिनदेखि लागि परेका छौँ र आजसम्म पनि घन्टीका साथीहरू जुन सर्लाहीबाट हुनुहुन्छ उहाँलाई मेरो बारेमा भन्नु पर्दैन। म जेनजीको जुन आन्दोलन भयो त्यसमा पनि आफ्नो भूमिका अग्रपन्थीमा राख्दै अहिलेसम्म समाजको प्रगति र त्यहाँका गुणस्तरीय शिक्षा, कृषिमा जुन हामीहरूले आफ्नो पहल गरिरहेछौँ त्यहाँका जनताहरूले सहजै हामीलाई चिन्न सकिरहेछन्। आज जुन सर्लाही क्षेत्र नम्बर 2 को कुरा गर्दा जुन आफूलाई मसिहा ठान्ने क्यान्डिडेटहरूलाई धौधौ परिरहेछ, उहाँहरूलाई थाहा भयो कि हामी अब राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीमा प्रवेश गर्न गइरहेछौँ। उहाँहरूको रातको निन्द उडिसकेको छ। अब हामीलाई आशा छ कि यस्तै जुन जनताको भावना बुझेर राष्ट्रिय स्वतन्त्र पार्टीले जुन कदम चालिराख्नु भएछ भ्रष्टाचार सम्बन्धी, उहाँको समृद्धि सुशासन सम्बन्धी, उहाँको सुनौलो भविष्यको बारेमा चिन्तन गन्थन गर्दै जुन अघि बढिराख्नु भएछ, त्यही भएर हामी उत्साहित भएर यो पार्टीमा आएछौँ र हामीलाई आशा छ कि हामीलाई जुन जिम्मेवारी राष्ट्रिय स्वतन्त्र पार्टीले दिनुहुन्छ त्यो जिम्मेवारी हामी एकदम इमान्दारतापूर्वक अग्रपन्थीमा रहेर जनताको भावना बुझेर पार्टीको गरिमा सधैँ ठाडो पारेर काम गर्नेछु। यो हाम्रो सर्लाही निर्वाचन क्षेत्र नम्बर 2 का साथीहरू र म आफ्नो तर्फबाट प्रतिबद्धता पनि जनाउन चाहन्छु। र मलाई आशा छ कि हामीलाई राष्ट्रिय स्वतन्त्र पार्टीका अग्रज नेताज्यूहरूले हामीलाई अवश्य ठुलो भूमिका निर्वाह गर्ने मौका दिनुहुनेछ, त्यसमा हामी एकदम आशावादी छौँ। र त्यो क्षेत्रका जुन जति निर्वाचित पहिला थियो त्यसको पत्ता साफ गरी राष्ट्रिय स्वतन्त्र पार्टीको माध्यमले जनताको मनोभावना बुझ्ने विकासको लड्को हामी लगाउने छौँ। धन्यवाद।
सबैलाई मेरो दशमलव जोडी नमस्कार। अनि मेरो नाम कमला सापकोटा, कतिलाई अब प्रचारै भइसकेको छु होला। म चाहिँ गोर्खाली चेली हो, बुहारी नि गोर्खाली हो, अहिले काठमाडौँवासी, टोखा वडा नम्बर 3 मा मेरो घर छ। र जति पनि हिजो पुरानोमा लागेर काम गरेकै हो, ढाँटेकै छैन भन्नै पर्दाखेरि गाउँमा कति थियो, मैले काङ्ग्रेसमा बसेर काम गर्दा म सिलाइ गर्थेँ होइन, म त्यति धेरै कुनै एउटा विज्ञ बौद्धिक पढे लेखेको मान्छे होइन, म कामको विज्ञ मान्छे चाहिँ हो है। यति चाहिँ फेरि म आफ्नै कामको विज्ञले गर्दा आफ्नो ताउलोमा जाउलो हाल्न आफै सक्ने भएको हो, मैले कसैको पछि लाग्नु परेको छैन होइन। मेरो आफ्ना छोराछोरी पढाइकन देश विदेश सबै पठाइसकेको छु। म जति राजनीति गरे पनि सक्ने क्षमता भएको छ, तर म सपोर्ट मात्रै गर्छु पार्टीभित्र, बाहिर चाहिँ जान्न। र त्यो काम गर्दै गर्दा पनि काङ्ग्रेसहरूलाई धेरै कुराहरूको चाहिँ अहिले चाहिँ थोरै थोरै मनमा खण्डन भइरहेको होला। एउटा हाम्रो गाउँमा भएको चेलीले यति हामीलाई सपोर्ट गर्दाखेरि पनि हामीले उसलाई कुनै कुराहरूमा मन दुखायौँ भन्ने त त्यो भएको छ होला, यो कुरा फुकोस् छैन। तर आज जुन रविमाथि गरेको यो अत्याचारीको कुरालाई चाहिँ हामी मिडियादेखि नै एउटा रवि चाहिँ एउटा नेपालको छोरो, एउटी आमाको छोरो नभइकन नेपाली सबै आमाको चाहिँ छोरा रवि भनेर हामी सबै आमाहरूले माया गरे, त्यही होइन त, त्यही होइन त, होइन आमा है। अनि त्यो देख्दै गर्दाखेरि एउटा नेपालको छोरोले केही गर्छु भनेर आउँदै गर्दा उहाँको चाहिँ एउटा व्यक्तिगत कोट्याउने, व्यक्तिगत लालसा नलाउने, एउटा देशको लागि गर्छु भनेको मान्छेलाई व्यक्तिगत चाहे लुतो आओस्, चाहे दुबी आओस्, चाहे यहाँ कपाल नहोस्, जेसुकै होस् त, हो कि होइन?
हेलो, सर्लाहीका जति साथीहरू हुनुहुन्छ भित्र पार्टी प्रवेशको साथीहरू, सर्लाहीका जति हुनुहुन्छ भित्र पार्टी कार्यक्रम 3 बजी सुरु हुनेछ।
आफ्नो देशमा उसले खटिएर काम गर्छ भने उसको व्यक्तिगत जेसुकै होस्, केही छैन, हामीलाई थाहा छैन। त्यो कुरालाई नै उहाँहरूले यो गरेको अत्याचारीलाई हामी अब साथ दिनुपर्छ, पुराना भनेर हामी बस्नुहुन्न भनेर हामी लागेको हो। म पनि लागेको हो। मैले यस्ता साथीहरू धेरै तमाम साथीहरू ल्याइ पनि सकेको छु, आउँदै पनि हुनुहुन्छ। मलाई देखेर चाहिँ होइन म पनि जान्छु नि, म पनि जान्छु नि, कतिपय लुकिरहनु भएको छ होइन, बोल्न बाहिर अझ खुल्न सक्नु भएको छैन। उहाँहरूले भित्रभित्र ताली बजाउनुहुन्छ, मेरो म र भित्र म्यासेजमा आएर ताली बजाउनुहुन्छ उहाँहरूले है। तर खुल्नु होला, हामी कसैको केही खाएका होइनौँ। हाम्रा बाबुआमाले हामीलाई हुर्काइदिएको हो, हाम्रा छोराछोरी हामीले हुर्काएको हो, हामीले कसैको केही खाएको छैन। तर डराउनु पर्दैन। र यो घन्टीमय यो नेपालभरि नै सबै बजाएर बहुमत मैले विपक्षको के हाल छ त, के हाल छ त, हाँसी हाँसी ल्याउनु छ बहुमत, काली पारी दाई, काली पारी दाई है घन्टी सबैले अब बजाम है, काली पारी दाई है घन्टी सबैले अब बजाम है। धन्यवाद।